ओहे के गरिरहेको त? देखेनस्, पूजा गरिरहेको, मोबाइल चलाइरहेको छु, च्याटिङ गरिरहेको छु, के गरिरह भन्छ। चुप लागेर बस एकछिन। होइन, कोसँग हो च्याटिङ गरिरहेको? अघिदेखि देखिरहेको छु, मसक मसक मस्किँदै च्याटिङ गरिरहेको छस्। कोसँग हो? कोसँग हुनु नि? मेरै आफ्नै गर्लफ्रेन्डसँग। कुरा बुझिस्? आफ्नै, अरूको होइन फेरि, आफ्नै गर्लफ्रेन्डसँग। फेरि अरूको भन्लास्। कति गर्लफ्रेन्डसँग च्याटिङ गरेर भने यसो साथीहरूसँग कुरा गर्न। म आएर अघिदेखि बसिरहेको छु, ऊ पनि आफ्नै धुनमा छ यार। एकछिन चुप लागेर बस, म यहाँ च्याटिङ गर्दैछु, धेरै हल्ला नगर, फेरि नाक साक भाँचेर फेरि कुकुरले हानिदिन्छु नि। चुप लाग। सुन्नु है, तेरो त गर्लफ्रेन्ड छ यार, आफ्नो सेटअप गरिहालिस्। यसो मिल्छ भने यसो कोही मिलाइदिएन मलाई पनि। मिलाउँछु तँलाई, दुनियाँको केटी मिलाउने लमी हो म, लमी ठानिस्। कुरा गर्छ यार, आफ्नै त्यहाँ बडो मुस्किलले पठाइरहेको छु अनि तँलाई अरू पठाइदिने कुरा गर्छ। ए बाबा छोड्दे, हिरो बन्छ यार गर्लफ्रेन्ड बनाएर, छोड्दे। बरु भन्न, तैँले चाहिँ कसरी लभ पारिस्? यसो सुना न, स्टोरी सुना न, तेरो लभ स्टोरी। यसो के टिप्स मिल्छ कि मलाई पनि? ए तँलाई मैले मेरो लभ स्टोरी सुनाउनु पर्यो, सुनाउनै पर्यो, सुनाउनै पर्यो। ल ठिक छ, सुनाइदिन्छु। एकछिन पक्क, एकछिन ल बेबी, एकैछिन पछि म रिप्लाई गर्छु ल। Okay bye. ल सुन केटा, मेरो लभको लभ स्टोरी अलि छुट्टै छ, अलि भिन्नै छ, सुन्छस्? सुना न सुना, सुनिदिइहालौँ न। जब म जाँदै थिएँ बाटोमा, उनी पनि आउँदै थिइन् बाटोमा, हाम्रो भेट भयो दो बाटोमा। उनी यताबाट म यताबाट, दो बाटोमा भेट भइसकेपछि उनलाई मैले हेरेको हेरै भएँ। उनको त्यो सानो आँखा, उनको त्यो पिपल पाते ओठ, उनका त्यो स्याउ जस्ता गाला, हाय हाय, म त हेरेको हेरै भएँ। उनले पनि मन्द मन्द मुस्कानसँगै हेर्न थाले। अनि त्यसपछि जब उनलाई देखेपछि मैले मेरो मनको ढुकढुकी ढक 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 गरेर बढ्न थाल्यो। मैले आफूले थाम्नै सकिनँ अनि एक लाइक त ठोकिदिइहालेँ। अनि जब मैले उनलाई लाइक गरिसकेपछि उनका ती नसालु आँखामा डुब्दै गएँ, मन्द मुस्कानमा लट्ठिँदै गएँ। अनि त्यसपछि उनको दिलको भित्तामा मैले I love you लेखेर कमेन्ट गरिदिएँ। अनि त्यसपछि के गरेस् त? जब मैले त्यो कमेन्ट गरेँ, उनले त्यो कमेन्टमा हर्ट रियाक्सन दिँदै I love you to भनेर रिप्लाई गरिन्। अनि त्यसपछि उनको मायाको रेड सिग्नलको बत्ती बल्यो। त्यसपछि मेरो ग्रिन सिग्नलको मायालाई हल्का स्पर्शसँगै उनको रेड सिग्नलमा टच गरेर सब्सक्राइब गरिदिएँ। अनि उनको र मेरो माया बस्यो। ए सब्सक्राइब पनि गरिदिस्। अनि त्यसपछि के गरिस् त? अनि त्यसपछि लाइक पनि गरेँ, कमेन्ट पनि गरेँ, सब्सक्राइब पनि गरिसकेपछि मैले उनको माया सेयर गरिदिएँ। ठुक्क मलाई सेयर पनि गरिस्। किन सेयर गर्नुहुन्न? आफ्नो गर्लफ्रेन्डमा सेयर गर्छ कसैले? चाहिने कुरा गर्नुपर्छ। जब मनभित्र धेरै माया भएपछि सबैले देखाउनु परेन, अनि देखाउन लागि सेयर गर्नु परेन।
थुक्क मुर्दा, मलाई सेयर गरिस्?
बेबी तिमी आइपुग्यौ।
आइपुगे होइन, अब गएँ।
कहाँ जाँदै बेबी, कहाँ जाँदै? बस न, आऊ।
बस त एक्लै मुर्दार।
बेबी कहाँ जान लागेको? हाम्रो रिलेसन भएको एक महिना मात्र भएको छ अनि तिमी मलाई छोडेर जाँदैछौ, कहाँ जान्छौ? तिमीले मलाई माया गर्दिनौ?
माया त लाग्थ्यो नि, के गर्ने अब? मैले सेयर गरिहालिस्, सेयर गरेर जसलाई ट्याग गरिस् उसैको वालमा पोस्ट हुन जान पर्छ।
झरेको पात